सिन्धुवा बजारलाई, सिन्धुवाको मानिसहरूलाई धनी बनाउने, सिन्धुवाको डेभलप गर्ने जुन चिज थियो आज त्यो छैन। आज सबै किसानहरू रोइरहेका छन्। हेर्नुहोस् यहाँ यो एउटा सिन्धुवाको सबैभन्दा ठुलो किसानहरूको यो चिसे भवन हो। हेर्नुहोस्, यत्रो भवन यत्रो तयार गरेर बनाइराखिएको छ। आज केही पनि स्थिति छैन। हेर्नुहोस्, यहाँ मानिसको भिड हुन्थ्यो, दिनको 7 लिटरसम्म, 7000 लिटरसम्म यहाँ दुध जम्मा हुन्थ्यो। मानिसहरू आज कोही पनि छैनन्। यसरी यस्तो स्थिति छ सिन्धुवाको बजारको। आज यहाँ केही कुराहरू म तपाईँहरूलाई यो सम्बन्धीका इतिहासहरू खँगाल्न गइरहेको छु। यहाँ जुन सञ्चालन भइरहेको छ यो चाहिँ नि तपाईँहरूलाई म देखाउँदैछु। यहाँ आजको स्थिति यस्तो छ। यहाँ यति ठुल्ठुला मेसिनहरू छन्। यसरी चाहिँ नि दुध प्रशोधन गरेर गाडीका गाडी दुधहरू विराटनगर पुग्थ्यो। किसानहरूले करोडौँ रुपियाँहरू चाहिँ नि यहाँ आम्दानी गर्थे। आजको स्थितिलाई हेर्नुहोस्, यहाँ यत्रो यो भवन जुन छ, यसरी चाहिँ नि जुन भवनहरूमा चाहिँ नि मानिसहरूले यहाँ यसरी दुधहरू ल्याउँथे, आजको स्थिति यस्तो छ। तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ नि यसरी दुनियाँभरिका सामानहरू छन्। यी मेसिनहरू बन्द भएका छन्। यो किसानहरूको सबै पैसाहरू जम्मा भएर सरकारले किसानहरूलाई चाहिँ पैसा नदिएर उनीहरूको चाहिँ नि गाईबस्तुलाई चाहिँ घाँस पानी खोले भुसहरू खुवाउने, खोले खुवाउने स्थिति नै नभएर आज यस्तो सुनसान छ। कुन किसानको मन रुँदैन होला र यहाँ 1500 जति किसानहरूले प्रत्यक्ष लाभ पाउँदथे। आज हेर्नुहोस् त यस्तो स्थिति छ। म यहाँ आज आइराखेको छु केही कुरा सोध्नको लागि। नमस्ते महेन्द्रजी।
नमस्कार।
यहाँ महेन्द्र थापा हुनुहुन्छ। पहिलादेखि नै उहाँहरू काम गर्दै गर्नुहुने उहाँ।
27 वर्ष भयो।
हजुर, 27 वर्ष भएछ। ल बसौँ त, म केही कुराहरू सोध्दैछु। ल महेन्द्रजी, र यहाँ हेर्दै हुनुहुन्छ यसरी यो सामानहरू यसरी बेपत्ता भएको छ, यो चिसेको सामानहरू ल्याएर। र केही कुराहरू म आज महेन्द्रजीसँग सोध्दैछु। तपाईँहरू सबैजनालाई चाहिँ नि यहाँ यो हेर्नको लागि म अनुरोध गर्छु। यतापट्टि बसौँ न, अलिक सजिलो भएर हो, त्यो टेबलमा बस्नु न त, है त। म यहाँ महेन्द्रजीसँग केही कुराहरू सोध्दैछु। बसौँ यहाँ हात अलिकति। ल महेन्द्रजी, मैले केही कुराहरू सोध्न आँटेँ, हजुरले यस सम्बन्धी अलिकति केही बताइदिनुहुन्छ कि हाम्रो सिन्धुवाको चिसे सम्बन्धीमा यो छोटकरीमा यो कहिले स्थापना भयो, कति किसानहरू यहाँ जोडिएका थिए, कतिसम्म दुध बिक्री हुन्थ्यो, पहिलाको यहाँ अध्यक्ष को हुनुहुन्थ्यो र चाहिँ नि अहिलेको अध्यक्ष को हुनुहुन्छ, किन यस्तो हालत भयो यो यसरी चाहिँ हजारौँ मान्छेहरू यहाँ भिड हुन्थे, सबैजना किसानहरूले चाहिँ नि यहाँ गरी खाने स्थितिको यो बाटो बनेको थियो, अहिले यस्तो हालत किन भयो, सबै कुरा तपाईँले बताइदिनुहोस् न ल।
धन्यवाद। यो हाम्रो सहकारी भनेको किसानको 2056 साल असोज 1 गतेदेखि स्थापना भएको र यो घर किसानको दुध उत्पादनले नै नाफा लिएर शेयर सदस्यले 1500 जति शेयर सदस्यले उत्पादन गरेको घर हो। र यहाँ हात्तीखर्क, आङदिन, मारेकटरे,
यता हेरेर
ताङखुवा, जितपुर, मूर्तिढुङ्गा, पोरेबारिन गर्दाखेरि जम्मा त्यतिखेर हाम्रो दुध 9000 लिटरसम्म हुन्थ्यो। त्यतिखेर हाम्रो भैँसीहरू पनि पालेका थिए। भैँसीहरू पाल्दा गाई लोकलहरू थिए, गर्दा फ्याट यसरी बढी थियो। गर्दाखेरि गर्दै गर्दै आउँदै आउँदै गर्दाखेरि अहिले भैँसीहरू मासिएपछि अब माथि डिडिसीले नै हाम्रो चाहिँ जर्सी होलेस्टिन गाईहरू यिनै गाईहरू भएर चाहिँ अलिकति फ्याटमा न्यूनतम भयो। न्यूनतम भएपछि उहाँ चाहिँ माथि डिडिसीले चाहिँ बोर्डबाट नै 35 फ्याट 80 एसएनएफ भनेर उहाँबाट चाहिँ घोषणा गरेर चिठी दिएपछि हाम्रो चाहिँ 3-3 भन्दा फ्याट पुगेन, 8-3 एसएनएफ पुग्यो। त्यहाँबाट दुध लगिदिएन। दुध उहाँबाट नलगिदिएपछि पटक पटक भन्दा पनि पटक पटक गर्दाखेरि हाम्रो कहीँबाट पुगेन, उनीहरूको मापदण्डमा नपुगेपछि अनि उनीहरूले दुध हाम्रो उठाइदिएन।
यहाँ हेरेर,
नउठाएपछि
यता हेरेर है, यता
हामीले दुध नै हामी किसानले नै बन्द गऱ्यौँ। त्यहाँभन्दा अगाडि म भन्दैछु, प्रेम ढकालले स्थापना गरेको अध्यक्षकाल प्रेम ढकाल बुढो हुनुभयो, उहाँले गर्न म सक्दिनँ भनेर अहिले निम्न वर्ग, निम्न भनेको अलिकति उमेरदारी युवकलाई भद्रबहादुर विष्टलाई अध्यक्ष बनाइएको छ। बनाउँदाखेरि किसानले चाहिँ अब मापदण्ड अनुसारको दुध पुर्याउन सकिएन। नसकेपछि सरकारले पनि पैसा दिएन। अब किसानले के खाने? हाम्रो कार्तिकदेखिको पैसा छ, अहिले त हाम्रो यहाँ जेठ लाग्न आँटिसक्यो। चामल खुवाउनुपर्छ छोराछोरी घर परिवारलाई, आफूले खानुपर्छ, गाईबस्तुलाई दाना ढुट्टो दिनुपर्छ, पराल किनेर ल्याउनुपर्छ, बिमारी हरामी भयो भने पैसा चाहिन्छ। यता त्यता गर्दाखेरि चाडपर्व आउँछ, त्यो नि मनाउनु पर्छ।
गाईबस्तु नि बिमारी हुन्छन्, गाईबस्तु।
गर्दाखेरि हामीले दुध मात्रै दोहेर ल्याएर यहाँ पोखेर मात्रै के गर्ने? अब यो त कसरी चाहिँ समाधान हुन्छ त? त्यही भएर किसानले यहाँ जति पैसा पाउँथे त्यो पैसा पाउनुभन्दा घटीमा बरु 10 रुपियाँ घटी होस्, हामी जहाँ जान्छौँ जसले दिन्छ भनेर किसानहरू पनि भागे। किसानहरूलाई नै यहाँ माया त छ गर्न पर्ने, तर सरकारको यो मापदण्डले नै गर्दाखेरि चाहिँ पीडित भएका छौँ हामी। र यो भुक्तानीको विषयमा सरकारले चाँडोभन्दा चाँडो यो गरिदिनुपर्छ। हामीले के गरेर, किसानले के गरेर खाने? न त हाम्रो तलाब छ, न त दुधको पैसा छ, न त गाईलाई घाँस छ, न त बिमारीलाई उपचार गर्ने पैसा छ, न त के गर्ने गरेर यहाँ ल्याएर पोखेर मात्रै होइन, किसानले नै बन्द गरेको यो। धन्यवाद।
धन्यवाद। यसरी चाहिँ नि अब यसको लागि सुधार गर्नको लागि के चाहिँ गर्नु पर्ला त, केही उपाय छ कि? अनि त्यो दुधको चाहिँ मापदण्ड पुग्नलाई हामीले के गर्दाखेरि राम्रो होला त महेन्द्रजी?
यो मापदण्ड हामीले चाहिँ पुर्याउन सकिँदैन। मापदण्ड भनेको हाम्रो गाईहरूले नै त्यहाँभन्दा बढी दिँदैन, त्यहाँभन्दा क्षमतै छैन। र हामीले माथि बोर्डसम्म सहकारी जिल्ला सङ्घको उसमा पनि पठाएका छौँ। पठाउँदाखेरि हाम्रो माग के छ भने 30 फ्याट 80 SNF हामी दिन सक्छौँ, हाम्रो किसानको त्यति नै मात्रै पुग्छ भन्ने हामीले चाहिँ माग गरेका छौँ।
पहिला चाहिँ कसरी पुग्थ्यो र अहिले चाहिँ किन नपुगेको त? त्यो पुर्याउनको लागि चाहिँ के भैँसी नै पाल्नुपर्ने हो कि के गर्नुपर्ने हो त?
पहिला त अब लोकल गाईहरू थिए, भैँसीहरू थिए, फ्याट बढी आउँथ्यो। फ्याट बढी आउँदाखेरि अहिलेका भनेका हाम्रा चाहिँ अब होलस्टिन गाईहरू छन्, ती गाईहरूलाई गर्दाखेरि त्यहाँ भैँसी मिसिएका छैनन्, भैँसी किसानले अहिले पालेको छैनन् हाम्रो उसमा, र कमजोरी चाहिँ त्यहाँ छ, अलिकति छ।
भैँसी पाल्दाखेरि के समस्या केही छ कि? गाई पाल्न सजिलो कि भैँसी पाल्न सजिलो त?
भैँसी पाल्न नै सजिलो हो, तर किसानको रोजाइ हो। भैँसी पाल्दाखेरि अब भैँसी पाल्नलाई कसले ऋण दिने, कसले के गर्ने, कसरी पाल्ने, के गर्ने, यसरी पाल्ने भन्ने मापदण्ड चाहिँ कसले दिएको छ त यहाँ? त्यो पनि छैन, त्यसको पनि समस्या छ।
ए, अब यसको लागि चाहिँ नि फेरि यसलाई बिउताउनको लागि, यसलाई चलाउनको लागि केही उपाय छ कि? तपाईँले केही सुझाव दिनुहुन्छ कि? सरकारलाई के भन्न चाहनुहुन्छ? यसलाई फेरि बिउताएर किसानहरूले पहिलाको जस्तै नै चहल पहल गराउन सकिन्थ्यो कि?
यसलाई अलिकति सुधार गर्नको लागि अब सरकारकै मापदण्डमा चल्ने हो भने गर्दाखेरि सरकारले अलिकति सहकारी संस्थाहरूलाई ऋण दिएर अनि सहकारी संस्थाले ब्याङ्कहरूले गरेर किसानलाई चाहिँ सहुलियतपूर्ण बिना धितो सहकारीको मार्फत गरेर लगानी गरेर त्यहाँ पनि अलिअलि मिसाउँदा, भैँसीहरू मिसाउँदाखेरि उहाँहरूको मापदण्ड चाहिँ पुग्न सक्छ।
सहुलियतपूर्ण ऋण।
त्यसको लागि अहिले सरकारले तपाईँहरूलाई किसानहरूलाई गाई किन्नको लागि गोठ सुधार गर्नु भनेर दुनियाँ गरेको थियो, अहिले चाहिँ ऋण दिएको छैन त त्यस्तो सहुलियतपूर्ण ऋणहरू?
यसमा अहिले केही अनुदानको पनि आएको छैन र त्यसमा लगानी गर्ने अब यहाँ पहिला पहिला चाहिँ अब गाई किन्ने गर्ने त्यता सङ्घ संस्थाहरूलाई लगानी गर्न चाहिँ दिएको थियो र आफ्नो धितो बिना धितो दिएको थियो। त्यो बिना धितो दिँदाखेरि त्यो पैसा तिर्नको लागि यी दुध ल्याएर बेचेर महिनाभरि एक महिना दुई महिना किस्ता कसरी तिर्ने त्यो गर्दाखेरि यी कटाएर तिर्ने गरेको थियो र त्यो सहुलियत पनि पाएका थिए पहिला।
अनि सरकारलाई चाहिँ किसानहरूको ऋण तिर्ने भनेर धेरैचोटि जमर्को गरिसकेको के अझै पनि तपाईँले अघि असोजदेखि कि कतिदेखि भन्नुभएको थियो, अझै बाँकी नै छ त? कति महिनादेखिको यो बाँकी नै छ? अब दिने कुरामा के हुँदैछ त? यसको लागि किसानहरूको पैसा लिनलाई कति जति बाँकी होला अन्दाजी एउटा भन्न सक्नुहुन्छ?
कार्तिकदेखिको हाम्रो यो सहकारी संस्थाको किसानले पैसा पाउने कार्तिकदेखि असोज मसन्तसम्मको चाहिँ भुक्तानी बाँकी छ।
कार्तिकदेखि असोज मसान्त, त्यहाँदेखि पछाडि चाहिँ बन्द गर्नुभयो?
बन्द चैत मसन्तको दिनदेखि बन्द गरिएको।
ए असोज कार्तिकदेखि भनेपछि पहिलो वर्षको कार्तिकदेखि?
यो अहिलेको कार्तिक, कार्तिक मङ्सिर पुस माघ फागुन चैत 6 महिनाको पेमेन्ट भुक्तानी बाँकी छ किसानहरूको। न त कर्मचारीको छ न त किसानको छ।
ए अनि हजुर, यहाँ अहिले कर्मचारीहरू कतिजना हुनुहुन्थ्यो र अहिले कतिजना हुनुहुन्छ र के हुँदैछ यहाँ?
के गर्ने?
तपाईँ चाहिँ देख्दैछु यहाँ दुधहरू नभए पनि कसरी यहाँ चाहिँ अहिले सञ्चालन हुँदैछ त?
कर्मचारीहरू हामी यहाँ अहिले दुईजना छौँ। दुईजना हुँदाखेरि मैले बजार व्यवस्थापनको लागि पेटीमा राखेर यो ढोका खोलेर गरेर अलिकति वितरण गरिदिएछु उपभोक्ताहरूलाई।
अहिले चाहिँ कति जति दुध आउँछ वितरण गर्नको लागि चाहिँ? यो चाहिँ संस्थाको रूपमा कि व्यक्तिगत रूपमा कि कसरी चल्दैछ त?
यो त व्यक्तिगत रूपमै मैले सहयोग गरेको छु, बिना तलापी छु। मैले पेटीमा राखेर भरिदिएर उहाँहरूले यहाँ दुध ल्याउनुहुन्छ, दुध ल्याएको पैसा उहाँहरूलाई नै फिर्ता दिन्छु म, यहाँ खातामा म चढाउँदिनँ।
ए अरू अनि अर्को कर्मचारी चाहिँ को हुनुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ मेन्टेन गर्दै हुनुहुन्छ त?
अर्को कर्मचारी शेखर विष्ट भन्ने हुनुहुन्छ व्यवस्थापक, म सहायक हो, महेन्द्र थापा।
ए हजुर, यसरी नै अब अझै तपाईँहरूलाई आशा छ, धन्यवाद छ। तपाईँहरूले फ्रीमै बिना तलबमा अहिले चाहिँ तपाईँहरू खट्दै हुनुहुन्छ नि?
खट्दैछौँ।
अनि यस्तो अधिराज्यभरिको नेपालका अरू ठाउँमा पनि यस्ता समस्या होलान्, उहाँहरूको लागि तपाईँ के भन्नुहुन्छ? यसरी झन् विकसित नेपाल भयो भन्दै झन् चाहिँ सबै किसानहरूले दुःख पाउँदैछन्, गाई पाल्ने किसानहरूले, तपाईँहरू उहाँलाई के सन्देश दिनुहुन्छ र के भन्न चाहनुहुन्छ?
यो अहिले अब यो सुध्रिन्छ भन्ने चाहिँ मलाई पनि धेरै आशा छ। अब यसलाई सुधार गर्नलाई आशा छ। अब हाम्रो यो यही 27 गते, यही आउँदो अहिले 27 गते, वैशाखको 27 गते यहाँ आमसभा हुँदैछ। आमसभा भएर त्यहाँ केही निर्णय हुन्छ कि भन्ने आशा पनि छ।
हजुर, ए त्यसो भनेदेखि अरू किसानहरूलाई पनि के तपाईँहरूको यो अधिराज्यभरिको एउटा चाहिँ गाई पालाको कुनै सङ्गठन पनि छ कि, त्यस्तो महासङ्घहरू केही छ कि?
समूहहरू गाई पालक, भैँसी पालक, बाख्रा पालन यस्ताहरू त धेरै ठाउँमा छन्, धेरै उसमा छन्, धेरै समूह छन्, तर उहाँहरू सङ्कटमा हुनुहुन्छ।
विशेष गरेर मैले गाईको मात्रै भनेको। हजुर। ए ल, धन्यवाद तपाईँले यसरी जानकारी दिनुभएकोमा। ल चाहिँ साथीहरू, यसरी हामीले एउटा सानो इन्टरभ्यू लिएका छौँ। म भीमबहादुर श्रेष्ठ। तपाईँ देशभरिका मानिसहरूले जहाँ जहाँ यो भिडियो पुग्छ, तपाईँहरूलाई नि यस्तो समस्या छ कि यसको विषयमा चाहिँ तपाईँहरूले भनिदिनु होला अनि लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। यी सबै ठाउँमा चाहिँ तपाईँहरूलाई पनि यस्तो समस्या छ कि किसानहरूलाई आज चाहिँ मल बिउहरू महँगो भइराखेको बेलामा विभिन्न समस्याहरू छन्।
त्यसरी गरेर मौसमले पनि धोका दिन्छ, कहिले असिना पर्छ, समयमा मल पाइँदैन, बिउ पाइँदैन। यसरी किसानहरूको चाहिँ नि झन् राम्रो होला, झन् विकास होला भनेर चाहिँ गर्दै गरेको झन् निराशा, झन् यस्तो समस्या भइरहेछ। अनि अहिले कहाँ चाहिँ नि सुकुम्बासीहरूलाई पनि समस्या, पुरानो पार्टीहरूले यत्रो वर्षसम्म गरिरहेको देश विकास हुँदै गर्छ भनेर पशुपालनको लागि र खेतीपातीको लागि पनि यो समस्या भइरहेकोमा सबैजनाले तपाईँहरूको आफ्नो सुझाव कमेन्ट के गर्दा राम्रो हुन्छ होला भनेर चाहिँ तपाईँहरूले भनिदिनु होला। र यसै गरेर चाहिँ नि सरकारले ठिक समयमा अलिकति बोनस दिएर बेसी नाफा भयो भनेदेखि सरकारलाई कर तिरेर भए पनि यी कुराहरू सञ्चालन गर्नुपर्छ। सबैभन्दा ठुलो कृषि नै हो, मेरुदण्ड हो। ल है त, धन्यवाद तपाईँहरूले यो हेरिदिनु भएकोमा। म भीमबहादुर श्रेष्ठ, तपाईँहरूको युट्युबर, बिदा चाहन्छु। धन्यवाद।